क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म काजी महर्जन, म साँखुबाट। मैले पनि आज एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु। बच्चाहरूले घरमा क्रिपी टेल्स सुनेको देखि मैले पनि सुने। मलाई पनि एकदमै राम्रो लाग्यो। सबैको घटना सुनिसकेपछि आज मलाई पनि 30 वर्ष अगाडिको एकदमै सत्य डरलाग्दो घटना लेखेर पठाउन मन लाग्यो। हामी सबैजनाले किच्कन्डी भन्ने शब्द सुनेकै होला। जहाँसम्म मलाई लाग्छ किच्कन्डी भन्ने शब्द नसुनेको मान्छे नेपाली कमै होला। किच्कन्डी भन्नाले कोही केटी मान्छे अकालमै मर्छ भने त्यो केटीको आत्मा भड्किने गर्दछ अनि त्यो केटीले केटीलाई भन्दा पनि केटालाई दुःख दिने गर्दछ। प्राय किच्कन्डी जङ्गलको बाटोमा वा जङ्गलमा अनि खोला किनारको बाटोमा भेटिने गर्दछ। हो, आज म त्यही किच्कन्डी सम्बन्धी एउटा घटना सुनाउन जाँदैछु, जुन घटना म अनि मेरो साथीसँग घटेको एक सत्य घटना हो। त्यति बेला हामी यस्तै 19 वर्षको थियो होला। त्यति बेला म अनि एकजना श्यामलाल लामा भन्ने साथी, हामी सानैदेखि साखुमा हुर्केको हुनाले हामी एकदमै मिल्थ्यौँ। जहाँ जाँदा पनि हामी सँगै जान्थ्यौँ। हामी सानैदेखि स्कुल पढ्न जाने क्रममा बीच बाटोबाटै हामी भागी कता कता घुम्न जान्थ्यौँ अनि माछा मार्न जान्थ्यौँ। जवान भइसक्दा पनि त्यो बानी कहिले पनि छुट्टिएन। एक दिन साथी अनि म यस्तै जाडोको मौसम थियो, हामी माछा मार्न गयौँ। हामीलाई चाहिँ जाडो होस् गर्मी होस् माछा चाहिँ मार्नै पर्ने। माछा मार्दाको त्यो रमाइलो छुट्टै हुन्थ्यो। त्यसैले गर्दा हामी माछा मार्न गयौँ। हामी दुवैजना दिउँसो माछा मार्न गएका थियौँ। माछा मार्दा मार्दै साँझ पर्न थालेछ। ओहो, साँझ पर्न थाल्यो, अब त घर जानुपर्छ है भन्दै हामी जति पनि माछा हामीले मारेका थियौँ सबै बोकी अब आफ्नो बाटोतिर लाग्न थाल्यौँ। त्यहाँबाट हाम्रो बस्तीतिर पुग्न यस्तै 10 मिनटको बाटो थियो। हामी दुवैजना गफ गर्दा गर्दै हामी हिँडिरहेका थियौँ। हामी यस्तै 1 मिनटको बाटो हिँडिसकेपछि अलि टाढा उकालोको बाटोमा एकजना केटी मान्छे बसिरहेको हामीले देख्यौँ। त्यो केटी चाहिँ उता फर्कँदै बसिरहेको थियो। केटीको लामो कपाल थियो। हामी त्यही बाटो हुँदै अब त्यहाँ जब हामी पुग्न लागेका थियौँ, त्यो केटी पछाडि फर्कियो। हामीले त्यो केटीलाई देख्यौँ। त्यो केटीको मुख एकदमै राम्रो थियो, हेर्दै एकदमै राम्री केटी। त्यो केटीको मुख एकदमै चम्किलो थियो अनि कपाल चाहिँ लामो, लुगा चाहिँ कुर्ता सुरुवाल लगाएको थियो। त्यो ठाउँमा हामी बाहेक कोही पनि थिएन, सुनसान भइसकेको थियो। जब हामी त्यो केटीको नजिक पुग्यौँ, त्यो केटीले हामीलाई आवाज लगाउन थाल्यो, सुन्नुहोस् न, कहाँ जान लाग्नु भएको? म पनि तपाईँहरूसँग सँगै जान्छु नि। अचानक त्यो केटीले हामीलाई आवाज लगाइसकेपछि मैले पनि त्यो केटीलाई जवाफ फर्काएँ, तपाईँ कहाँसम्म जानुपर्ने हो? हामी त घर जान लागेको, कता हो तपाईँको घर? त्यसपछि त्यो केटीले भन्न थाल्यो कि यहाँबाट एकछिन हिँडिसकेपछि जङ्गलको बाटो आउँछ, हो त्यही बाटो हुँदै गइसकेपछि म घर पुग्छु। यस्तो भनिसकेपछि मैले पनि हुन्छ भन्दै हामी सँगै हिँड्न थाल्यौँ। हामी सामान्य गफ गर्दै थियौँ। जब जङ्गलको बाटो हामी नजिक पुग्यौँ, त्यो केटीले भन्न थाल्यो कि म यहीँबाट घर जान्छु। त्यसपछि मैले भने, जङ्गलको बाटो जाँदै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, राति डर लाग्दैन भन्दा त्यो केटीले डर लाग्छ, मलाई त्यहाँसम्म पुर्याइदिनु न भन्न थाल्यो। त्यसपछि हुन्छ भन्दै हामी दुवैजना त्यही केटीसँग जङ्गलको बाटो हुँदै त्यही केटीको ठाउँमा जान थाल्यौँ। जङ्गलको बाटो हुँदै एकछिन हिँडिसकेपछि खोइ हामीलाई के भयो के भयो केही पनि होस नै छैन।
जब आँखा खुल्यो, हामी त्यही जङ्गलको बाटो हुँदै जाने बाटोमा पो लडिरहेको हामीले थाहा पायौँ। दुवैजना उठिसकेपछि दुवैजनाले एक अर्कालाई सोध्न थाल्यौँ। हामीले एक अर्कालाई जवाफ नै दिन सकेनौँ। के भयो, कसरी भयो, कसरी हामी त्यहाँ पुग्यौँ, केही पनि थाहा भएन। त्यसपछि हामी दुवैजना उठी त्यही जङ्गलको बाटो हुँदै त्यो केटीलाई यताउति हेर्न थाल्यौँ। जुन बाटोमा हामी हिँडेका थियौँ त्यो बाटोमा खोज्दा त्यहाँ कोही पनि थिएन। एकदमै अचम्म लाग्न थाल्यो अनि डर पनि लाग्न थाल्यो। त्यसपछि हामी आफ्नो बाटो लाग्यौँ। घर पुगिसकेपछि पनि म त सुत्नै सकिनँ। त्यही घटना दिमागमा आउँदै थियो। 2 दिनपछि म त्यही बाटो गएको थिएँ। बाबाको काम परेको हुँदा हामी दुवैजना त्यही बाटो जान थाल्यौँ। जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा पुगिसकेपछि म चाहिँ एक्लै फर्किएँ। बाबा आफन्तकोमा बस्नुभयो। जब म त्यो बाटो आउँदै थिएँ, साँझ पर्न थालिसकेको थियो। म जाँदै थिएँ, मैले टाढाबाट त्यही जङ्गल जाने बाटोमा एकजना केटी ठिङ्गो उभिरहेको मैले देखेँ। जब म अलि अगाडि पुगेँ, मलाई त्यही केटी हो जस्तो लाग्न थाल्यो। जब त्यो केटीको म नजिक पुगेँ, त्यो केटी पछाडि फर्कियो अनि मसँग बोल्न थाल्यो। ओहो, कहाँबाट आउनुभएको, कता जाँदै हुनुहुन्छ? यसरी सोधिसकेपछि मैले पनि म आफ्नो बाटो घर जाँदैछु, तपाईँ कहाँबाट आउनुभयो, अस्ति कहाँ हराउनु भएको? यसरी सोद्धा त्यो केटीले म त घरतिर लागेको थिएँ, तपाईँहरू पनि मलाई पुर्याइसकेपछि आफ्नो बाटो लाग्नु भएको थियो, बिर्सनु भयो? यसरी सोधिसकेपछि मलाई त केही होस नै थिएन। हामी दुवैजना बीच सामान्य गफ भइसकेपछि त्यो केटीले मलाई फेरि घरसम्म पुर्याइदिनु न भन्न थाल्यो। त्यति बेलासम्म पनि मलाई केही पनि लागेन। मैले पनि सामान्य रूपमा लिँदै हस् भन्दै हामी त्यही बाटो जान थाल्यौँ। त्यो बाटो केही छिन हिँडिसकेपछि म फेरि बेहोस भएछु। जब मलाई होस आयो, म फेरि त्यही ठाउँमा लडिरहेको अवस्थामा मैले आफूले आफूलाई पाएँ। त्यसपछि उठिसकेपछि म आफ्नो बाटो लागेँ। मलाई त्यति बेलासम्म पनि केही पनि लागेन, सामान्य रूपमा म लिँदै थिएँ। घर पुगिसकेपछि पनि म सुत्नै सकिनँ। त्यही केटीको मुख आँखामा आउँदै थियो अनि त्यही केटीको आवाज कानमा गुन्जिरहेको थियो। सोच्दा सोच्दै म सुत्नै सकिनँ। त्यो केटीलाई कहिले भेटौँ जस्तो लाग्यो। मन एकदमै छटपटाउन थाल्यो। सोच्दा सोच्दै म सुतेछु। भोलिपल्ट बिहान भयो। त्यसपछि पनि मलाई त्यस्तै हुँदै थियो, त्यो केटीलाई कहिले भेट्ने होला। म त मन थाम्नै सकिनँ। त्यसैले म गएँ त्यही जङ्गलको बाटोतिर, त्यो केटीलाई भेटिन्छ कि भन्दै। त्यति बेला म दिउँसो गएको थिएँ त्यही बाटो। त्यो बाटोमा त्यो केटी नभेटेपछि म त्यही जङ्गलको बाटो हुँदै जङ्गलमा पनि छिर्न थालेँ। त्यहाँ पनि यताउति हेर्दा जहाँ म त्यो केटीलाई भेट्थेँ, त्यो केटी त्यहाँ नभएपछि एकदमै दुखी हुँदै म फेरि घर फर्किएँ। जब साँझ पर्न थाल्यो, मलाई एकदमै छटपटी हुन थाल्यो। त्यसपछि फेरि म त्यही जङ्गलको बाटो हुँदै त्यही ठाउँमा जान थालेँ। त्यही ठाउँमा गई त्यो केटीलाई खोज्दा त्यो केटी नभेटेपछि म एकदमै दुखी हुँदै फर्किन थालेँ। फर्काउँदै गर्दा अचानक पछाडिबाट मलाई कसैले बोलाएको आवाज आयो। त्यो केटीको आवाज थियो। जब त्यो आवाजले मलाई बोलायो, मलाई थाहा भयो कि त्यो त्यही केटी हो। जब म पछाडि फनक्क फर्किएँ, मैले त्यही केटीलाई देखेँ। त्यो केटीलाई देखिसकेपछि मलाई एकदमै आनन्द महसुस भयो। अघिसम्म म एकदमै तडपिरहेको थिएँ त्यो केटीलाई हेर्न। जब मैले त्यो केटीलाई भेट्टाएँ, त्यसपछि मलाई एकदमै सन्चो भएको जस्तो महसुस हुन थाल्यो। म छिटो छिटो त्यो केटीकोमा गएँ अनि बोल्न थालेँ। त्यो केटी पनि एकदमै खुसी हुन थाल्यो। केही सामान्य गफ गरिसकेपछि त्यो केटीले मलाई अँगाल्न थाल्यो। मलाई त्यति याद छ, त्यसपछि केही पनि याद नै भएन। जब मलाई होस आयो, म त्यही ठाउँमा लडिरहेको अवस्थामा म थिएँ। त्यसपछि फेरि म छटपटिन थालेँ त्यही केटीलाई भेट्न। म त्यही ठाउँ जान थालेँ। त्यहाँ जाँदा कोही पनि थिएन, सुनसान थियो। त्यसपछि यताउति धेरै बेरसम्म खोजिसकेपछि, आवाज लगाइसकेपछि त्यो केटीलाई मैले भेट्टाइनँ। त्यसपछि म आफ्नो घरतिर लागेँ। घर पुग्दा अबेर भइसकेको थियो। घर एकदमै ढिलो आएकोले गर्दा बाबा आमाले एकदमै गाली गर्नुभयो मलाई। बाबा आमाले म कहाँ गएको, कता गएको भनी सोद्धा पनि मैले केही पनि भन्नै सकिनँ।
मलाई यस्तो लाग्थ्यो कि कोही कसैले मलाई रोकिरहेको छ, केही भन्न खोज्दा पनि मलाई रोकेको जस्तो महसुस हुन्थ्यो। त्यसैले मैले केही पनि भनिनँ। म आफ्नो कोठामा गएँ। जब आमाले खाना ल्याइदिनु भयो, मलाई खानै मन लागेन। यसो हेर्दा पनि वाक वाक आउला जस्तो हुन्थ्यो। खाना राम्रोसँग नखाएको पनि धेरै दिन भइसकेको थियो अनि राम्रोसँग पनि नसुतेकोले गर्दा म मान्छे नै अर्कै देख्न थालिसकेको थियो। भोलिपल्ट बिहान साथी मेरो घरमा आयो। साथीसँग पनि त्यो घटना भइसकेपछि भेटेकै थिएन। साथीले पनि के भयो आजकल, मसँग त भेट्दैनस्, मेरोमा पनि आउँदैनस्, के भयो तँलाई भन्दै मलाई भेट्न आयो। साथीलाई पनि मैले केही पनि भन्नै सकिनँ। केही भनौँ जस्तो लाग्थ्यो, मुखबाट बोली नै फुट्दैन थियो। कसैले रोकेको जस्तो महसुस हुन्थ्यो। म होसमा छु जस्तो पनि लाग्छ, होसमा छैन जस्तो पनि लाग्छ। मैले आफूले आफूलाई सम्हाल्नै सकिरहेको थिएन। म मान्छे अर्कै हुन थालेँ। त्यो केटीको याद बाहेक मलाई केही पनि आउँदैन थियो। जहिले पनि जुन समयमा पनि त्यही केटीलाई भेटौँ जस्तो लाग्ने। जति बेला पनि त्यही केटीको आवाज कानमा गुन्जिन्थ्यो। म मान्छे अर्कै देख्न थालेँ। साथीलाई पनि अचम्म लागेछ। साथीले सोध्न थाल्यो कि तँ आजकल सुत्दैनस् कि क्या हो, एकदमै बिरामी भएको जस्तो देखिन्छ, अनि खाना पनि खाँदैनस्, कस्तो दुब्लो भएको। यसरी सोधिसकेपछि पनि मैले केही जवाफ नै दिन सकिनँ। त्यसपछि साथी एकछिन बसिसकेपछि आफ्नो घरतिर लाग्यो। मलाई चाहिँ त्यही केटीको याद आउँदै थियो। मलाई चाहिँ साँझ कहिले पर्छ त्यो केटीलाई भेट्न जाउँ जस्तो लागिरहेको थियो। म साँझ कहिले हुन्छ भन्दै कुर्दै थिएँ, किन भन्दा त्यो केटीले भनेको थियो कि म यही ठाउँमा साँझको बेला जहिले तपाईँलाई भेट्न आउँछु, तपाईँ जहिले आउनुहोला, अरू बेला चाहिँ म आउन सक्दिनँ भनेको थियो। त्यसैले गर्दा म साँझ कुर्दै थिएँ। जब साँझ पर्न थाल्यो, म त्यहाँबाट दौडिन थालेँ त्यही जङ्गलको बाटोमा। त्यहाँ पुगिसकेपछि त्यही केटी मलाई त्यही ठाउँमा कुर्दै थियो। त्यो केटीलाई देखिसकेपछि एकदमै आनन्द महसुस हुन थाल्यो। मानौँ कि धेरै वर्षपछि नभेटेको जस्तो मलाई महसुस हुँदै थियो। त्यो केटीसँग भेटिसकेपछि फेरि म त्यही ठाउँमा लडिरहेको अवस्थामा आफूले आफूलाई पाएँ। म आफ्नो घरतिर लागेँ। घरमा फेरि मैले गाली खाएँ। मैले केही पनि भन्नै सकिनँ। सबैलाई शङ्का लाग्न थालिसकेको थियो कि म कोही कसैलाई भेट्दैछु। म मान्छे नै अर्कै भएको छरछिमेकीहरूले पनि थाहा पाएछन्। किन भन्दा योभन्दा अगाडि म बाहिर हिँड्थेँ, काम गर्थेँ। केही दिन जति भयो कोठामै बस्ने अनि बाहिर निस्के पनि साँझ निस्कने। यस्तो गतिविधि देखिसकेपछि सबैलाई अचम्म लाग्न थाल्यो ममाथि। म दिनदिनै दुब्लाएको देखि घरको मान्छेलाई पनि एकदमै चिन्ता लाग्न थालेछ। मलाई धेरै पटक सोद्धा पनि मैले केही पनि भन्नै सकिनँ। त्यो केटीले मलाई बाचा पनि गर्नु भनेको थियो, यदि कोही कसैले तिमी कहाँ जान्छौ, कोसँग भेट्छौ यसरी सोध्यो भने कोही कसैलाई पनि केही पनि नभन्नु भनेको थियो। हुन त त्यो कुनै साँचो माया थिएन, त्यो एउटा भ्रम थियो। त्यो किचकन्डीको जालमा म दिनदिनै डुबिसकेको थिएँ, म फसिसकेको थिएँ। अब निस्कन मुस्किलै थियो। म त्यो केटी बाहेक अरू केही पनि सोच्नै सक्दैन थिएँ। जब साँझ पर्न थाल्यो, बाबा आमा आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। म कोही कसैले नथाहा पाउने हिसाबले म घरबाट निस्किएँ अनि दौडिँदै त्यही ठाउँमा गएँ। त्यहाँ गइसकेपछि मैले फेरि त्यही केटीलाई भेटाएँ। त्यो केटीलाई भेटिसकेपछि सामान्य गफ भयो। केही छिनपछि म बेहोस भएँ। मलाई केही पनि होस नै थिएन। जब होस आयो, मैले आफ्नो अगाडि बाबा आमा अनि छरछिमेकीलाई पाएँ। सबैजना मलाई हेर्दै एकदमै अचम्म मान्दै थियो। मलाई सोध्न थाल्यो, बीच बाटोमा त के गर्दैछस्, किन यसरी लडिरहेको, कहाँ गएको थिइस् भनेर मलाई सोध्न थाल्यो। तैपनि मैले केही पनि जवाफ नै दिन सकिनँ। त्यसपछि मलाई त्यहाँबाट घर लगियो। घर लगिसकेपछि छिमेकीहरूले भन्न थाल्यो कि पक्कै पनि उसलाई भूत प्रेतले समातेको हुन सक्छ, छिट्टै जान्ने मान्छे बोलाई उसलाई देखाउनु पर्छ भन्न थाल्यो। त्यसपछि टोलकै एकजना धामी बाजे आउनुभयो। त्यो बाजे आइसकेपछि उहाँले जब मलाई हेर्नुभयो अनि भन्नुभयो कि यो बाबु किचकन्डीको बसमा छ, यो बाबु जहिले पनि त्यही किचकन्डीलाई भेट्न जान्छ त्यही ठाउँमा। त्यो किचकन्डीले बिस्तारै यो बाबुलाई आफूसँगै लान खोजिरहेको छ। अब छिट्टै हामीले त्यही जङ्गलको ठाउँमा गई त्यो केटीको जुन हड्डी छ गाडेको छ, त्यो हड्डीलाई हामीले जलाई फ्याँकिदिनुपर्छ। त्यसपछि सबैजना त्यही जङ्गलको ठाउँमा जान थाल्यो। त्यहाँ गइसकेपछि जुन ठाउँमा म त्यो केटीलाई भेट्थेँ त्यही ठाउँमा जान्नेले खन्नु भन्नुभयो। त्यहाँ खनिसकेपछि मान्छेको हड्डी भेट्टाउनु भयो। त्यो हड्डी भेट्टाइसकेपछि त्यो हड्डीलाई पूजा गर्दै उहाँले जलाइदिनु भयो। त्यो जलाएको हड्डीको खरानी चाहिँ उहाँले खोलामा बगाइदिनु भयो। त्यसपछि केही दिनपछि म सामान्य हुन थालेँ। त्यसपछि न त मलाई त्यो केटीको याद आउँथ्यो, न म त्यो केटीलाई भेट्न जान्थेँ। यो घटना घटेको पनि धेरै वर्ष भइसक्यो, तैपनि आजसम्म पनि सोच्दा पनि हिजो घटेको जस्तो लाग्छ। मसँग यस्तो डरलाग्दो घटना घटिसकेपछि थाहा भयो कि किचकन्डी भन्ने चिज साँच्चीकै हुने गर्दछ। बेलुका राति कहीँ कतै जाँदा पनि कोही केटी मान्छे उभिरहेको देख्यो भने पनि मलाई यही घटना याद आउँछ अनि एकदमै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म नोर्देन, म सिक्किमबाट। यो घटना मेरो साथी श्यामसँग घटेको एक सत्य घटना हो। यो घटना चाहिँ उसले दार्जिलिङको एउटा स्कुलको होस्टेलमा बस्दाखेरि अनुभव गरेको घटना हो। साथी श्यामको शब्द अनुसार सुनाउन जाँदैछु। म दार्जिलिङको एउटा प्राइभेट स्कुलमा टिचरको काम गर्थेँ। स्कुलदेखि अलि तल स्कुलको होस्टेल थियो। त्यो होस्टेल 3 तलाको थियो। फर्स्ट फ्लोरमा चाहिँ केटीको अनि सेकेन्ड फ्लोरमा चाहिँ केटाको। होस्टेलसँगैको वार्डनको कोठा पनि थियो अनि टप फ्लोरमा चाहिँ पूजा कोठा थियो अनि साथै केही बाजा पनि राखेको थियो। मलाई पनि त्यही होस्टेलमा वार्डनसँग बस्ने प्रबन्ध मिलायो ताकि त्यहीँ बस्ने स्टुडेन्टहरूलाई ट्युसन पढाउन सकौँ। होस्टेलदेखि तल बाँसघारी अनि मान्छे गाड्ने ठाउँ चिहान थियो। होस्टेलको वार्डन सरले भन्नुहुन्थ्यो, यहाँ बेला बेला तर्साउँछ, अलि होस गरी बस्नु है। यो सुनेर मलाई अचम्म लाग्यो। होस्टेल बसेको हप्ता दिनसम्म त केही पनि भएन। एक दिन बेलुका म अनि वार्डन सर साथै त्यहाँ बस्ने केही स्टुडेन्ट हामी ग्राउन्ड फ्लोरको डाइनिङ रुममा डिनर गरिसकेपछि सबै आआफ्नो कोठामा लाग्यौँ। म अनि वार्डन सर पनि आफ्नो कोठामा गइसकेपछि एकछिन गफ गर्न थाल्यौँ। रातिको 10 बजिसकेको थियो। अचानक हाम्रो कोठाको ढोकामा कोही कसैले ढोका नै भत्काउला जसरी ढक ढक गर्दै हामीलाई बोलाएको आवाज सुन्यौँ। यति राति के भएछ भन्दै म आत्तिँदै ढोका खोली यसो हेर्दा कक्षा 6 मा पढ्ने नानी उभिरहेको अनि आत्तिँदै मलाई हेरिरहेको देखेँ। मैले त्यो नानीलाई के भयो नानी भनी सोद्धा त्यो नानीले मलाई भन्यो कि मेरो कोठामा मसँग बस्ने साथीलाई खोइ के भयो भयो, छटपटाएर सुत्न सकेको छैन। 2 दिन अगाडि पनि यस्तै भएको थियो। यति सुन्ने बित्तिकै वार्डन सर त्यही स्टुडेन्टसँग कुद्दै उसको कोठामा पुग्यो अनि त्यहाँ हामीले देख्यौँ एकजना कक्षा 6 मा पढ्ने रिया नाम गरेको स्टुडेन्ट बेडमा बसी रुँदै गरेको। यस्तो देखिसकेपछि मैले के भयो नानी भनी सोद्धा त्यो नानीले आत्तिँदै भन्यो, मलाई राति सपनामा एकजना अग्लो सेतो लुगा लगाएको मान्छेले सधैँ आई हातमा आफूसँग भएको कालो लुगा लगाऊ भन्छ अनि जब म लगाउँदिनँ भन्छु त्यो मान्छेले जबरजस्ती मलाई लगाइदिन खोज्दा म फेरि बिउजन्छु अनि फेरि सुत्न खोज्दा त्यही मान्छे सपनामा आउँछ। यो सुन्ने बित्तिकै वार्डनको मान्छेले कुरा घुमाइदिनु भयो, त्यस्तो केही पनि होइन नानी, त्यो तिम्रो भ्रम हो, त्यस्तो केही नसोच, सुत। यो सुनिसकेपछि स्टुडेन्टले भन्यो कि म जति पटक निदाउँछु त्यही सपना देख्छु, मैले अरू पनि सपना देख्न सक्छु नि। यो सुनिसकेपछि मलाई यो ठाउँमा केही समस्या छ जस्तो लाग्यो। त्यसपछि मैले आफ्नो कोठामा भएको ल्यापटप ल्याएँ, त्यो नानीको कानमा हेडफोन लगाइदिएँ अनि साई भजन सुनाइदिएँ। त्यो स्टुडेन्टलाई भजन सुनाउँदासम्म ठिकै थियो, फेरि निदाइसकेपछि फेरि छटपटाउन थाल्यो। म अनि वार्डनको मान्छे रातभरि त्यही स्टुडेन्टको कोठामा बस्यौँ। बल्ल तल्ल बिहान भयो। त्यसपछि त्यो स्टुडेन्ट शान्तसँग निदायो। म अनि वार्डन सर आफ्नो कोठामा लाग्यौँ। मैले वार्डन सरलाई भने, त्यो नानीको समस्या अनौठो छ, हामीले केही गर्नुपर्छ। यस्तो भनिसकेपछि अलिकति उहाँले वास्ता गर्नु भएन। अझै केही दिन हेर्नुपर्छ, त्यस्तै भयो भने चाहिँ केही गर्नुपर्छ भन्नुभयो। म पनि हुन्छ भन्दै एकछिन म ओछ्यानमा पल्टिरहेको थिएँ। बिहानको 10 बजेतिर मैले होस्टेल बाहिर आँगनमा बसिरहेको केटाहरूलाई हिजो राति तिमीहरूले 10 बजे टप फ्लोरको हलमा म्युजिक प्र्याक्टिस गरिरहेको थियो हो भनी सोद्धा सबै अचम्म मान्दै त्यति बेला हामी आफ्नो रुममा थियौँ, हामी माथि गएका थिएनौँ भन्दा मलाई अचम्म लाग्यो। त्यसपछि स्टुडेन्टहरूले भन्न थाल्यो कि हामीले पनि 2-3 पटक सुनेका थियौँ, वार्डन सरलाई भन्दा विश्वास नै गर्नुहुन्न। त्यो अस्तिको नानीलाई 5-6 दिनसम्म त्यस्तै भएकोदेखि मैले वार्डन सरलाई यसरी हुँदैन, उसलाई केही भयो भने हामीले के जवाफ दिने, अब केही गर्नुपर्छ, पुजारी वा पण्डित बोलाई पूजा गर्नुपर्छ। यस्तो भनिसकेपछि वार्डनको मान्छेले किचनमा भएको कुक भाइलाई भनेछ। उहाँले आफ्नै गाउँको एकजना पण्डित बाजे बोलाई ल्याउनु भयो। त्यो जान्ने बाजे आउने बित्तिकै उहाँले भन्नुभयो कि ओहो, यहाँ त एकदमै नकारात्मक शक्ति छ। यो सुनिसकेपछि मलाई एकदमै चिसो महसुस भयो। अनि मैले त्यो नानीको सबै समस्या भनिदिएँ। त्यो नानीले पनि आफूसँग यस्तो यस्तो हुन्छ भनिसकेपछि त्यो बाजेले आफ्नो हात त्यो नानीको टाउकोमा राखी ध्यान गर्नुभयो अनि जे भन्नुभयो त्यो सुनि त मेरो त होस नै उड्यो। यो नानीलाई सपनामा एकजना लावारिस मसानले छोप्दो रहेछ। त्यो त्यही तल बाँसघारीको छेउमा गाडिएको थियो। त्यो लासको राम्रोसँग क्रिया भएको छैन, त्यसैले गर्दा ऊ भड्किरहेको छ। यस्तो सुनिसकेपछि वार्डन सरलाई केही याद आएछ। अस्ति एक महिना अगाडि यहीँ तल बाँसघारी छेउमा एउटा एम्बुलेन्सबाट लास ल्याएको थियो, सायद त्यही होला। अनि पण्डित बाजेले भन्नुभयो, हो त्यही हो, अब ढिलो गर्नु हुँदैन, यो होस्टेलमा छिट्टै पूजा गर्नुपर्छ, यो सामान ल्याई राखिदिनु। यो सुनिसकेपछि हामीले हुन्छ भन्दै त्यही दिनको राति 8 बजेदेखि पूजा गर्न थाल्नुभयो। अनि मलाई अनि वार्डन सरलाई सबै कोठाको झ्यालमा फुकेको कालो धागो लगाइदिनु भनेर काम दिनुभयो। हामीले पनि हुन्छ भन्दै हामी काममा लाग्यौँ। म ग्राउन्ड फ्लोरको कोठामा अनि वार्डन सर चाहिँ सेकेन्ड फ्लोरको कोठामा धागो लगाउनको लागि निस्कियौँ। पहिलो 3 कोठामा त्यस्तो केही पनि भएन, सबै स्टुडेन्टहरूलाई बाहिर निकालेको थियो। तेस्रो कोठाको झ्यालमा धागो लगाइसकेपछि एकछिन आराम गर्छु भन्दै त्यही बेडमा बसिरहेको थिएँ झ्यालको छेउमा। एक्कासी 5 मिनटपछि कानमा जोडले कसैले सास फेरेको जस्तो आवाज आयो। मैले यताउति हेर्दा त्यहाँ कोही पनि थिएन। अर्को कोठामा पनि धागो बाँध्ने क्रममा त्यसरी नै कानमा स्वाँ स्वाँ गर्दै कसैले सास फेरेको आवाज आयो। मलाई डर लागिरहेको थियो, तैपनि म आफ्नो काम गर्दै थिएँ। किन भन्दा बाजेले भन्नुभएको थियो कि तर्साए पनि आफ्नो काम चाहिँ नडराइकन गर्नुपर्छ है। हामीलाई तर्साए पनि हामीले सबै काम राम्रोसँग गरेको हुनाले पण्डित बाजेले धन्यवाद दिनुभयो। सबै काम सकिसकेपछि पण्डित बाजेले भन्नुभयो कि अब त्यो लासलाई निकालेर जलाउनुपर्छ, त्यसपछि सबै सामान्य हुन्छ। यति भनिसकेपछि पण्डित बाजे अनि उहाँको चेला आफ्नो बाटो लाग्नुभयो। केही दिनमा पण्डित बाजे आउनुभयो अनि त्यो लासलाई हिन्दू धर्म अनुसार पूजा गरी जलाइयो। त्यसपछि बिस्तारै सबै सामान्य हुँदै गयो। अहिले त्यो स्कुलदेखि ट्रान्सफर भई सिक्किममा आएको पनि 4 वर्ष भएछ। बेला बेलामा त्यो घटना याद आउँछ।